सम्पूर्ण दर्शकवृन्द, हजुरहरूका समक्षमा म आज पञ्चकको विषय लिएर आएको छु। हो, हाम्रो जीवन अन्तिम क्षणमा हामी मरणासन्न अवस्थामा पुगिसके पछाडिको जुन प्रसङ्ग मैले योभन्दा अगाडिको भिडियोमा लगाएको छु भने र धेरै भक्तहरूले, धेरै दर्शकहरूले यसलाई हेर्नु पनि भएको छ, मन पनि पराउनु भएको छ भने पञ्चकको विषयमा पञ्चकमा कस्तो कस्तो स्थिति हुन्छ, पञ्चकका नक्षत्र कुन कुन हुन्, पञ्चकका नक्षत्रका देवता कुन हुन् र यसलाई शान्ति विधि कसरी गर्नुपर्ने आदि इत्यादि विषयवस्तुहरू लिएर म उपस्थित भएको छु। र भक्त सज्जन, पञ्चक भन्ने बित्तिकै हामी डराउँछौँ, पञ्चक भन्ने बित्तिकै हामीलाई डर लाग्छ। तर पञ्चक कति शुभ घडी पनि हुन्छन्, कति अशुभ पनि हुन्छन्। त्यसै कारणले सबैभन्दा पहिले त हामीले बुझ्नु पर्यो पञ्चक नक्षत्रबाट प्रारम्भ हुन्छ भक्त सज्जन। त कुन नक्षत्रबाट पञ्चक प्रारम्भ हुन्छ त भन्दा भन्नुहुन्छ धनिष्ठा नक्षत्रको आधा, है, धनिष्ठा नक्षत्रको आधाबाट प्रारम्भ हुन्छ। शतभिषा नक्षत्र, पूर्वाभाद्रपद नक्षत्र, उत्तराभाद्रपद नक्षत्र र रेवती नक्षत्र, यी चारवटा चाहिँ पूर्ण हुन्छन्। तर धनिष्ठा नक्षत्र चाहिँ आधा, दुई पाउ मात्र हुन्छ। त्यसै कारणले 4.5वटा नक्षत्र, पाँचवटा नक्षत्र हुन्, तर धनिष्ठा नक्षत्रको आधा मात्रै भएको हुनाले यी 4.5 भनेर पनि भन्न सकिन्छ। पूर्ण नक्षत्र त शतभिषा, पूर्वाभाद्रपदा, उत्तराभाद्रपदा त रेवती, आधा नक्षत्र त धनिष्ठा। यसरी 4.5 नक्षत्र को संयुक्त एक शब्दमा बुझिने त्यो हो पञ्चक। र पञ्चक चाहिँ कतिखेर प्रारम्भ हुन्छ त भन्दा भन्नुहुन्छ जब चन्द्रमाको गोचर कुम्भ राशि र मीन राशिमा हुन्छ अनि पञ्चक प्रारम्भ हुन्छ। जब धनिष्ठा नक्षत्र ओर लेखिएको हुन्छ नक्षत्र सङ्ख्यामा भने त्यसको सिधा चन्द्रमाको हेर्नुहोस्, त्यतिखेर कुम्भ राशिमा प्रवेश गरिसकेको देखाइएको हुन्छ। यस्तो प्रकारले जब चन्द्रको गोचर चाहिँ कुम्भ राशिमा मीन राशिमा प्रवेश गरेपछि पञ्चक प्रारम्भ हुन्छ। पञ्चकमा गर्नु नहुने कार्य चाहिँ के के हुन् त भन्दाखेरि पञ्चकमा गर्नु नहुने कार्य भनेको चाहिँ खाट बनाउनु हुँदैन है भक्त सज्जन, खाट बनाउनु हुँदैन, खाटको निर्माण गर्नु भएन, हैन, दाउरा ल्याउनु भएन, काठ कटाउनु भएन, रुख ढाल्नु भएन आदि इत्यादि काठ सम्बन्धित कुनै पनि कार्य गर्नु भएन। अनि घर सम्बन्धित कार्य पनि गर्दै जाँदा जस्तै छत लगाउनु भएन, निन्टेल बाँध्नै भएन, निन्टेल हुँदैन, निन्टेल बाँध्नु भएन, झियाल ढोका काठका ती लगाउनु भएन, यस्तो प्रकारले बताउनु। अनि दाह संस्कार गर्नु भएन, अनि बाँस काट्नु पनि हुँदैन, बाँस काट्नु भएन। अनि के गर्नु भएन त भन्दा दक्षिण दिशाको यात्रा गर्नु भएन। यी पाँचवटा कुन कुन? काठ सम्बन्धी कुनै पनि कार्य गर्नु भएन, खाटहरू त बनाउनु भएन, अनि घरको छत लगाउनु भएन, निन्टेल आदि कार्यहरू डाल्नु भएन, अर्को दाह संस्कार गर्नु भएन, अनि दाह संस्कार गर्नु भएन, अनि बाँस कटाउनु काट्नु भएन र दक्षिण दिशाको यात्रा गर्नु भएन। यसरी पाँच प्रकारको कर्म पनि हामीले वर्जित मानिएको छ पञ्चकमा। भने योग छ, पाँचै प्रकारको योगमा पञ्चक आउँछ, पाँचै प्रकारको योग लिएर आउँछ है। जस्तै अब बार सम्बन्धित हुँदछ यो योग, पाँच प्रकारका योग छन्। एउटा आउँछ रोग योग, रोग पञ्चक भनिन्छ। अर्को आउँछ राज योग, राज पञ्चक भनिन्छ। अर्को आउँछ अग्नि योग, अग्नि पञ्चक भनिन्छ। अर्को आउँछ मृत्यु योग, मृत्यु पञ्चक भनिन्छ भने, र अर्को आउँछ चोर योग, चोर पञ्चक भनिन्छ। यसरी पाँच प्रकारका पञ्चकमा पाँचै प्रकारका योग छन्, पाँचै प्रकारको कार्य गर्नु हुँदैन र पाँचवटै नक्षत्र पनि छन्। यसरी हामीहरूले पञ्चकलाई बुझ्नुपर्दछ। अब हामी सिधै मृत्यु सम्बन्धित कार्यमा हामी प्रवेश गर्नेछौँ। जस्तै गरुड पुराणमा के भनेको छ त पञ्चकको विषय लिएर भन्दा भन्नुहुन्छ, पञ्चके सुमृतो यसतु न गतिं लभते नरः दाहस्तत्र न कर्तव्य कृतेन्य मरणं भवेत्। यसरी वर्णन गरिएको छ। पञ्चकमा मर्ने मनुष्यले गति पाउँदैन। पञ्चकेषु मृतो यस्तु, यस्तु जसको पनि पञ्चकेषु मृतो, पञ्चकमा मृत्यु हुन्छ भने नरह त्यो मनुष्यको गतिम न लभते, गति प्राप्त हुँदैन, त्यस कारणले उसको गति हुँदैन।
दाहस्तत्र न कर्तव्यः, त्यो व्यक्तिको दाह संस्कार नगर्नु। गरिन्छ भने के भयो त? कृते, अगर गरिन्छ भने अन्य मरणम भवेत्, अरूको पनि मृत्यु हुने सम्भावना पूर्ण रहेको हुन्छ। त्यसै कारणले गरुड पुराणमा यसरी हामीलाई बताइएको छ। अनि के गर्ने त? अब दाह संस्कार नगर्नु, 5-5 दिनसम्म त्यो शवलाई कसरी राख्नु त? दुर्गन्ध आउँछ अहिलेको कलियुगको समयमा त। भन्दाखेरि शास्त्रमा के वर्णन गरियो त भन्दाखेरि सबैभन्दा पहिले बताउनुहुन्छ भगवान्ले गरुडजीलाई कि हेर, नक्षत्र त 5वटा छन् है। आदौ कृत्वा धनिष्ठार्धम एतन्नक्षत्र पञ्चकम रेवतीयन्तं न दाहेतं दाहे च न शुभं भवेत्। यसरी वर्णन गर्नुहुन्छ। आदौ पहिले बताइएका छन्, जस्तै धनिष्ठार्ध, धनिष्ठाको आधा नक्षत्रदेखि लिएर रेवती नक्षत्रसम्म 5 नक्षत्र छन्। यी नक्षत्र छन्, यी नक्षत्रमा दाह गरिन्छ भने न शुभम, शुभ चाहिँ हुनेवाला छैन नि, फेरि शुभ हुँदैन। त्यस कारणले दाह संस्कार नगर्नु भनेको छ पहिलो श्लोकमा। अनि के गर्नु त अब? अनि गृहे हानिर्भवेत् तस्य ऋक्षेषु वेषु मृतो हि यः पुत्राणां गोत्रीणां चापि कस्चिद् विघ्न प्रजायते। यसरी सम्झाउनुहुन्छ गरुडजीलाई। ए गरुड, अगर हामीले त्यो दाह संस्कार गर्यौँ नबुझिकन भनेदेखि यहाँ के हुन्छ त? भने गृहे, घरमा हानिर्भवेत्, हानि हुँदछ। अनि पुत्राणाम, आफ्नै पुत्र सन्तान आदिमा, अर्थात् गोत्रियाणाम च गोत्रहरूमा पनि नबुझिकन गरे मृत्यु अवश्य हुनेछ। त्यसै कारणले विघ्न पर्नेछ है, नगर्नु भनिएको छ। बताउनुहुन्छ अथवा वृक्षमध्ये दाह स्यात् विधिपूर्वकम। अगर गर्नु छ भने विधि विधानपूर्वक दाह संस्कार गर्नु। भगवान्ले नगर्नु त भन्नु भएन, अगर गर्नु छ भने चाहिँ गरिन्छ भने विधि विधानपूर्वक दाह संस्कार गर्नु उत्तम हुन्छ। अब यहाँ अलिकति के छ भने जस्तै पञ्चक प्रारम्भ भएको छैन, मृत्यु भयो कसैको भने अब भोलिदेखि पञ्चक प्रारम्भ हुँदैछ भने आज बेलुका खस्नुभयो भने अब भोलिपल्ट दाह संस्कार गर्नुपर्नेछ भने यहाँ के गर्ने त? मृत्यु त पञ्चकमा भएको छैन, त्यसै कारणले यहाँनिर पञ्चकको विधि पर्दैन। होइन, गलत भयो। किन? किनभने दाह संस्कार उसको पञ्चकभित्र हुँदैछ नि त। त्यसै कारणले यहाँ बताइएको छ शान्ति विधि गर्नु आवश्यकता छैन, तर पुतलासँग जलाउनु अति आवश्यकता छ। बताउनुहुन्छ कि नक्षत्रान्तरे मृतस्य पञ्चके दाह प्राप्तौ। मजाले बुझ्ने कुराहरू छन् यहाँ कि यो धर्मसिन्धुबाट छ। यहाँ बताउनुहुन्छ कि नक्षत्रान्तरे, नक्षत्रभन्दा अगाडि नै मृत्यु भइसकेको छ भने नक्षत्रान्तरे अन्तरे, नक्षत्रभन्दा अलग, नक्षत्र प्रवेश गर्नुभन्दा पहिले नै मृत्यु भएको छ र नक्षत्रभित्र चाहिँ दाह संस्कार गरिँदैछ त्यसलाई भनेदेखि चाहिँ पुत्तल विधि रे व पुत्तल विधि गर्नुपर्दछ, न शान्तिकम। 13 दिनमा गएर शान्ति गर्ने आवश्यकता छैन, किनभने उसको मृत्यु चाहिँ पञ्चकमा भएको होइन नि त। त्यसै कारणले मृत्यु नभएको हुनाले उसको दाह संस्कार चाहिँ पञ्चकभित्र भएको हुनाले पुतलाको विधि चाहिँ गर्नुपर्छ। तर 12वां दिन सपिण्डी पश्चात शान्ति चाहिँ गर्नु पर्दैन, पञ्चक शान्ति गर्नु परेन। तर बताउनु चाहिँ फेरि अर्को कुरो, पञ्चक मृतसिया, पञ्चकभित्र मरेको व्यक्ति है, आश्विनियाम, अश्विनी नक्षत्र लागिसके पछाडि चाहिँ दाह गर्नु पर्यो, दाह प्राप्तौ, दाह संस्कार गर्ने समय आयो। अब नक्षत्रभित्र त मरे, 5 पञ्चक नक्षत्रभित्र त मरियो, तर यता दाह संस्कार चाहिँ आश्विन्यम, अश्विनी नक्षत्र भरणी नक्षत्रतिर पुग्यो भने चाहिँ के गर्ने त भन्दाखेरि भन्नुहुन्छ शान्तिकम एव, त्यहाँनिर शान्ति गर्न जरुरी छ। अब मृत्यु चाहिँ पञ्चकमा भएको हो नि त, त्यस कारणले शान्ति गर्न जरुरी छ। सपिण्डी पश्चात जो पञ्चक शान्ति विधि छ त्यो गर्न जरुरी छ। तर यता संस्कार गर्दा त अग्नि संस्कार गर्दाखेरि चाहिँ पञ्चक सकिएको छ, अग्निमा गएर संस्कार गर्दा त पञ्चक सकिएको छ। त्यसै कारणले त्यतिखेर चाहिँ बताउनुहुन्छ न पुत्तल विधि, पुतला बनाएर ती पञ्चकमा गरिने पुतला विधि जो छ त्यो पुतला विधि चाहिँ न गर्न आवश्यकता छैन। यसरी बताएर सम्झाउनु भएको छ हाम्रा पुराणमा। र पञ्चकको विधि यो प्रकारको हामीले जानिरहनु आवश्यकता पर्दछ। यो संस्कारको विषय नक्षत्रभन्दा पूर्व र नक्षत्रभित्र र नक्षत्रदेखि परको कुरो यसरी हामीले जानेपछि अब सब संस्कारको विषयमा पनि बताउनुहुन्छ है त।
कसरी संस्कार गर्ने पञ्चकमा हुँदाखेरि? शवस्य निकटे तार्क्ष निक्षिपेत पुतलांस्तदा दर्भमयांस च चतुरः ऋक्षमन्त्राभिमन्त्रितान्। यसरी बताउनुहुन्छ। शवस्य सबलाई चाहिँ अब पञ्चकभित्रै संस्कार गर्नुपर्छ नि त, कलियुग हो, त्यति लामो राख्न पनि सकिँदैन एउटा कुरो। अर्को कुरो त दुर्गन्धले पनि घरमा गाउँमा नराम्रो रोग फैलिन सक्छ, त्यसै कारणले पनि दाह संस्कार गर्नुपर्दछ। दाह संस्कार गर्नको लागि चाहिँ विधि चाहिँ बताउनुहुन्छ भगवान्ले यहाँ कि जो चतुरः चारवटा ऋषि बनाउनु पर्दछ। काहीँ चारवटा पाइन्छ, गरुड पुराण यहाँ प्रेत मञ्जरीमा चारवटाको वर्णन पाइएको छ भने काहीँ पाँचवटैको वर्णन पाउँछ है, पाँचवटैको वर्णन पाइन्छ। त्यसै कारणले बताउनुहुन्छ जब हामीहरूले यो दाह संस्कार गर्न जान्छौँ भनेदेखि दर्भ भनेको चाहिँ कुश, दर्भ पिन्जुली भनिन्छ नि, दर्भ भनेको कुश, त्यो कुशद्वारा चाहिँ ऋषि बनाउनु पर्दछ। अब यहाँ पुतला भनिएको छ, हाम्रो संस्कृत शब्द पुत्तलाम तदा, पुतला बनाउनु भनेको छ। त्यसलाई सजिलो भाषामा बुझौँ ऋषि, हामी ऋषि बनाउँछौँ नि, त्यस्तै गरेर पुतला चाहिँ बनाउनुपर्छ। हात खुट्टाहरू सबै भएको बनाउनु पर्यो र यस्तो प्रकारले बनाएर अनि त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि काँचो धागोले लपेट्ने, काँचो धागोले लपेट्ने, अर्थात् सेतो कपडाहरू सानो टुक्राहरूले बेरेर त्यसलाई चारवटा बनाउने र त्यो चारवटालाई अभिमन्त्रितम न ऋक्ष मन्त्र, ऋक्ष मन्त्र, मन्त्रद्वारा अभिमन्त्रित गर्नुपर्दछ। अब यो ऋक्ष मन्त्र भनेको चाहिँ के हो त भन्दाखेरि ऋक्ष मध्ये हि दाह भनेको छ नि त, त्यो मन्त्रद्वारा नै त्यसलाई दाह संस्कार गर्नुपर्दछ ती पुतलाहरूलाई पनि। र बताउनुहुन्छ ऋक्ष मन्त्राभिमन्त्रितान, ऋक्ष मन्त्रले चाहिँ अभिमन्त्रित गर्नुपर्दछ। अब त्यो मन्त्र चाहिँ कहाँ छन् त भन्दाखेरि हाम्रै वेदभित्र छन्, हाम्रै वेदभित्र छन् र त्यही मन्त्रद्वारा चाहिँ ती पुतलाहरूलाई नाम र संज्ञा, कुन पुतलाको कुन नाम, कुन पुतलाको कुन नाम, कुन पुतलाको कुन नाम, कुन पुतलाको कुन नाम, यसरी नाम साथमा दाह संस्कार गर्नुपर्दछ। र पहिलो प्रथम पुतला हो प्रेतवाह नाम गरेको पुतला हुन्छ, त्यसलाई प्रेतवाह नाम गरेरै फुल अक्षताहरू राखेर चन्दन राखेर त्यसलाई अभिमन्त्रित गरेर वेदको मन्त्रद्वारा अभिमन्त्रित गर्नु पर्यो, मतलब पूजन गर्नु पर्यो। के त वेदको मन्त्र भन्दा त्रायन्ताहि महादेवास त्रायन्ताम महताम गणाः त्रायन्ताम विश्वभूतानि यथा यम पराः असत। पहिलो पुतलालाई यसरी पूजन गर्नु, यो ऋग्वेदमा पनि छ, ऋग्वेदको मन्त्र हो यो। यसरी पहिलो पुतलालाई प्रेतवाह भनेर नामले त्यो पुतलालाई शिरमा राख्नुपर्दछ त्यो भनेर। अब द्वितीय नम्बरको पुतला चाहिँ के हो त भन्दाखेरि प्रेत सख, प्रेत सख नामले अर्को द्वितीय पुतलालाई पूजन गर्नुपर्दछ। त्यो पुतलालाई पूजन के कसरी गर्ने भन्दाखेरि इमं मे वरुण श्रोधि हव मध्या च मृडय त्वाम अवश्युराचके, त्वाम वश्यु राचके। यसरी त्यो दुई नम्बरको पुतलालाई प्रेत सख नाम गरेको पुतलालाई पूजन गरेर अब यो चाहिँ के छ भनेदेखि कहीँ पाइँदो रहेछ कि आँखामा लगेर राख्नु भनेर, हैन, कहीँ पाइन्छ दाहिनेपट्टिको बाहुमा लगेर राख्नु भनेर, बामा बाहुलाई त अर्को प्रेतको छ र यहाँ विशेष गरेर आँखाको वर्णन छ र आँखामा लगेर राख्नु भनिएको छ। र यो अब अर्को हाम्रो पुतला आउँदै हुनुहुन्छ प्रेतस नामको, प्रेतस नामको तृतीय पुतलालाई हामीले पूजन गर्नुपर्दछ। अब यो यहाँनिर वेदको मन्त्र छ सन्न अज एक पादेवो असतो सन्नो हिर्बुधन्यसं समुद्रः सन्न अपाम नपात्येरुरसतो सन्न प्रश्निर्भवतु देवगोपाः। यसरी त्यो 3 नम्बरको पुतलालाई पनि जसको छ प्रेतस नाम गरेको पुतला छ त्यसलाई पूजन गरेर त्यो चाहिँ कहाँ राख्ने त नि बामा बाहुमा, देब्रेपट्टिको बाहुमा लगेर राख्ने। अब अर्को हाम्रो 4 नम्बरको पुतला आउँदैछ। अब 4 नम्बरको पुतला चाहिँ भन्नुहुन्छ कुन पुतला हो त भन्दा प्रेत भूमिप, 4 नम्बरको पुतला, यसलाई पनि पूजन गर्नुपर्दछ। ओम विष्णुर्योनिं कल्पयतु त्वषटारूपाणि पिंसतु आस्विञ्चतु प्रजापतिर्धाता गर्भं दधातु ते। यसरी यो पुतला पनि पूजन गरेर यसलाई लगेर नाभिक क्षेत्रमा लगेर राख्नुपर्दछ, यो वर्णन गर्नुहुन्छ। र अब यसरी यी 4 पुतलाको विवरण हामीहरूले गरुड पुराणको आधारमा प्राप्त गरेका छौँ भने राख्ने विधि विधान हाम्रा वेदका सूत्रद्वारा हामीलाई वर्णन गरियो। पञ्चक सबैलाई संस्कार गरे पश्चात मन्त्र छ, मन्त्रद्वारा प्रार्थना गरेर हामी उसलाई जलाउनेछौँ, आहुति गर्नेछौँ है, जो हवन गरिएको अग्निद्वारा। यहाँ यसरी वर्णन गरिएको छ ऋग्वेदमा, यमाय सोमं सुनुतः यमाय जुहुतावे यमं हयगियो गच्छति यज्ञनिदूतो अरं कृतः, यसरी वर्णन गरिएको छ। र यसरी त्यो सबलाई संस्कार गर्ने योग्य बनाइएको छ। अनि हामीहरूले 5वटा पिण्ड पनि दिएर मात्रै अनि मात्रै मुखाग्नि दिनुपर्दछ। पुतलाको संस्कारको विधान मैले हजुरहरूको समक्षमा प्रस्तुत गरेँ र यो भिडियो हजुरहरूलाई धेरैभन्दा धेरै सेयर गर्ने र सबैलाई यो भिडियो प्राप्त होस् भन्ने उद्देश्य राख्दै हजुरहरू सबैलाई जय श्रीमन।